निरज बन्तवार है। र विशेष गरी आज यहाँ हाम्रो दार्जिलिङ जिल्ला अस्पताल अगाडि उभिरहेको छु है। र सर्वप्रथम त हाम्रो जुन चाहिँ डिस्ट्रिक्ट हस्पिटल छ है, पहिला हेरी अलिक साफ सुग्घर सफा, फुटेको ऐनाहरू पनि सबै बनिएको छ, यसो हेर्दा अलिक राम्रो छ। त्यसको लागि हामी खुसी छौँ, गर्वित छौँ है। हाम्रो जिल्ला अस्पताल सफा सुग्घर छ, राम्रो छ। तर खास विशेष गरी आज किन तपाईँहरू उपस्थित आउनु पर्यो भन्दाखेरि हस्पिटलमा तपाईँको जुन चाहिँ तपाईँको एमआरआई मेसिन छ र सिटी स्क्यान मेसिन छ, यो तपाईँको लगभग 12 महिनामा, 12 महिना आउँदा पनि, हरेक दिन आउँदा पनि प्रायः बिग्रिरहेको हामी खबर सुन्न प्राप्त हुन्छौँ है। र यो मसिन बिग्रिनुको तथ्य के छ? एमआरआई मसिन किन बारम्बार बिग्रिँदैछ? सिटी स्क्यान मसिन किन बारम्बार बिग्रिँदैछ? हामी घरमा सानो तपाईँको एउटा फ्रिज अथवा वासिङ मेसिन किन्दाखेरि जुन चाहिँ कम्पनीको फ्रिज वासिङ मेसिन हुन्छ, त्यो कम्पनीको मान्छेले तपाईँको फोन गरेर सर्भिसिङको लागि, रिपेयरिङको लागि कम्पनीको मान्छेले वाक्कै लाउँछ भने डिस्ट्रिक्ट हस्पिटल जस्तोको एमआरआई मसिन किन त्यो किन बनिँदैन? त्यसको सर्भिसिङ किन हुँदैन? रिपेयरिङ किन हुँदैन? र किन टाइम लाग्दैछ? हामीसँग जनसाधारण मानिसबाट कतिवटा गुनासो हुन्छ है, यहाँ तपाईँको एमआरआई मसिन बिग्रिनुमा कुछ न कुछ भित्र कुछ दालमा कालो छ है। जुन चाहिँ सिलगढीबाट तपाईँ यहाँदेखि सिलगढी रिफर गर्छ एमआरआईको लागि र त्यहाँ कमिसन पाउँछ, के पाउँछ भन्ने जान्नुमा आएको छौँ। तर हामी कसैलाई इल्जाम लगाएको होइन। जबसम्म हामी तथ्य बुझ्दैनौँ, कसैलाई हामी केही विरोध गर्दैनौँ। तर मसिन बिग्रिनुको कारण के छ, यो हामी खोजी निन्दी गर्दैछौँ। हामी मसिन बारम्बार बिग्रिन्छ। हेर्नुहोस्, हाम्रो दार्जिलिङ पाहाडमा बेसी जस्तो तपाईँको चिया श्रमिक, चिया बगान छ, श्रमिक वर्ग छ। हाम्रो कमान बस्तीको मान्छेहरू तपाईँको बजारदेखि अझै हिँडेर जानुपर्ने, कति किलोमिटर टाढोदेखि आउँछ। जस्तो बिजनबारतिर हेर्नुहोस्, माथि गाउँ बस्तीबाट बजार आएर, बजारबाट गाडी लिएर दार्जिलिङ आउँछ। यहाँ आएर एडमिट भएको मान्छे जस्तो तपाईँको हेर्नुहोस्, घरबाट आउँदा तपाईँको ब्ल्याङ्केटदेखि लिएर खानेकुरा, फ्लास्क सबै बोकेर आएर एडमिट भएर फेरि सिटी स्क्यानको लागि, फेरि एमआरआईको लागि फेरि सिलगढी कुद्नु कति दुःख हुन्छ। हाम्रो जनताले कति दुःख भोगिरहेको छ। सिलगढी नर्थ बङ्गाल मेडिकल कलेजमा हेर्नुहोस्, 24 घन्टा एमआरआई मेसिन चलिरहेको हुन्छ, 24 घन्टा सिटी स्क्यान चलिरहेको हुन्छ, त्यहाँ कहिले बिग्रेको हुँदैन। अब हाम्रो जनताले पनि आवाज उठाउनुपर्छ, हस्पिटलमा एमआरआई गर्नु सिलगढी पठायो भने किन जानु सिलगढी, यहाँ किन भएको छैन र कहिलेसम्म बनिन्छ मसिन? हाम्रो जनतामा अलिक सचेत हुनुपर्छ। हस्पिटलमा हामी सोध्नुपर्छ, सानोभन्दा सानो दबाई हामी कतिवटा प्रायः पाउँदैनौँ हस्पिटलमा। हस्पिटलको दबाई कहाँ जाँदैछ, किन हामीले किन्नु पर्दैछ? जब सरकारले हामीलाई सबैभन्दा सबै हाम्रो जुन चाहिँ दुख बिमारीको लागि सम्पूर्ण तपाईँको दबाई दोकान जुन चाहिँ फेयर सप छ हस्पिटलमा, त्यहाँ तपाईँ उपलब्ध गराएको छ भने हामी दार्जिलिङमा किन पाउँदैनौँ? एमआरआई मसिन किन बिग्रिँदैछ, सिटी स्क्यान किन बिग्रिँदैछ, यसको हामी तथ्य बुझ्ने कोसिस गर्दैछौँ। र यसमा कुनै प्रकारको धाँधली छ भने हामी कसैलाई छोड्ने छैनौँ।
हामी इडन यो हस्पिटलको प्राङ्गणमा हामी अहिले उभिएका छौँ र तपाईँहरू सबैलाई विदितै होला कि हाम्रो हस्पिटलको जुन चाहिँ एउटा प्रशासनको तर्फबाट एउटा दुईटा चिजहरू उहाँहरूले प्रबन्ध गर्नुभएको थियो, त्यो चाहिँ एमआरआई अनि सिटी स्क्यान। यो चाहिँ जति हस्पिटलमा एडमिट भएको जतिजना बिरामीहरू छन्, उहाँहरूलाई चाहिँ अब हस्पिटलमा डक्टरले अरू प्रेसक्राइब गरेपछि चाहिँ एमआरआई अनि सिटी स्क्यान मुक्तमा चाहिँ उहाँहरूलाई चाहिँ प्रोभाइड हुन्छ। अनि अरू वरिपरिको जतिवटा प्राइभेट हस्पिटल जस्तो छ, उहाँहरूबाट पनि यो यहाँ एमआरआई अनि सिटी स्क्यानको त्यो प्रबन्ध उहाँहरूले यस्तो प्रकारले रिकमेन्ड गर्नुभएको छ भने बाहिरबाट आएपछि पनि, दार्जिलिङ वरिपरिको हस्पिटलबाट आएपछि यहाँ सिटी स्क्यान र एमआरआई चाहिँ एउटा मूल्य शुल्क एउटा लिएर चाहिँ उहाँहरूलाई चाहिँ यो प्रोभाइड हुन्छ, होइन। तर अहिले के देखिएको छ भने हालमा चाहिँ सिटी स्क्यान मेसिन अनि एमआरआई मेसिन दुईटा नै यो बिग्रेको छ। यो दुईटा इक्विपमेन्ट बिग्रेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ धेरै दिनदेखि चाहिँ हाम्रो जतिजनाले यो जुन चाहिँ यो दुई प्रकारको टेस्टहरू गर्नुपर्ने बिरामीहरू चाहिँ बाध्यतावश चाहिँ सिलगढी गएर चाहिँ एकदम अधिक मात्रा, अधिकभन्दा अधिक मात्रा एकदमै बेसी मूल्य तिरेर चाहिँ उहाँ जानु आउनु खर्चहरू सबै जुटाएर चाहिँ उनीहरूले यो दुई प्रकारको टेस्टहरू गर्नुको बाध्यता भइरहेको छ। र यो कुरो लिएर आज हामी हस्पिटलका सम्बन्धित जतिजना जो अधिकारीवर्गहरू थियो, उहाँहरूलाई हामीले गएर भेट्यौँ अनि उहाँहरूलाई हामीले एउटा चिठीको मार्फतै उहाँहरूलाई हामीले एउटा यो पत्र कमिटीको तर्फबाट चाहिँ हामीले लेखेको छौँ र subject MRI and CT scan equipment यो विषयमा लिएर चाहिँ हामीले उहाँहरूसँग बातचित गरेर चाहिँ यो विषयमा हामीले यो छिटो गरिदिनुपर्छ तपाईँहरूले, हाम्रो मान्छेहरूलाई, धेरै बिरामीहरूलाई असुविधा भयो भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई के भन्नुभयो भने चाहिँ यो जतिवटा मेसिनहरू हुन्छ, विशेष गरी चाहिँ यो सिटी स्क्यान को जुन चाहिँ इक्विपमेन्ट छ, त्यो इक्विपमेन्टमा चाहिँ जुन चाहिँ स्टेबलाइजर ठुलो खालको त्यो बिग्रेको कारणले गर्दाखेरि यो चाहिँ सिलगढीमा, कलकत्तामा नपाउने गर्दा चाहिँ बेङ्गलोरबाट मगाउनु भएको छ। उहाँहरूले हामीलाई सबै डिटेल्सहरू पनि दिनुभयो। अनि अर्को एमआरआई मेसिनको पनि एउटा हिलियम ग्यास जो हुँदो रहेछ, हिलियम ग्यास पनि यता दार्जिलिङ, खरसाङ, सिलगढीतिर कतै नपाएकोले गर्दा त्यो पनि साउथ इन्डियाबाट नै मगाउनु पर्ने रहेछ। त्यो पनि उहाँहरूले चाहिँ सबै टेन्डरहरू कल गरेर सबै नै इक्विपमेन्टहरू त्यो जति चाहिएको संसाधनहरू जतिवटा चाहिन्छ त्यो सबै उहाँहरूले मगाइरहनु भएको छ। र यो उहाँहरूले हामीलाई एउटा आश्वासन दिनुभयो कि यो आउने डिसेम्बरको पहिलो हप्ताभित्र चाहिँ यो दुईवटा इक्विपमेन्ट, एमआरआई मेसिन अनि सिटी स्क्यान दुईवटा नै दुरुस्त पारेर यसलाई फेरि फङ्सनल बनाएर चाहिँ जति बिरामीहरू छ उहाँहरूलाई चाहिँ उपचारको चाहिँ व्यवस्था यिनै हुन्छ भन्ने चाहिँ उहाँहरूले हामीलाई डिएमओ साहबले, सबैले, हस्पिटलका जति अधिकारीहरूले हामीलाई चाहिँ उहाँले हामीलाई एसुरेन्स दिनुभयो। र पनि हामीले यो कुरो हेर्नुहोस्, अब यो उनीहरूले टाढो जाँदा कतिजना डिजर्भिङ छ, आफ्नो पैसा रुपियाँ फेरि तिरेर चाहिँ सिलगढीमा गएर अहिले एकदम महँगो महँगोमा एकजना भर्खरै हामीले थाहा पाएको, एकजना एमआरआई गर्दाखेरि एकजना पेसेन्टले 16,000 तिर्नु पऱ्यो। यो त एकदमै अति अतिभन्दा पनि अति नै महँगो लिएर बाध्यतावश गर्नै पऱ्यो। यो कुरोहरू हामीले उहाँहरूको सामने एउटा बिन्ती जस्तो हामीले राख्दाखेरि, उहाँहरूलाई हामीले रिक्वेस्ट गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने एउटा राम्रो कुरो भन्नुभयो कि त्यो चाहिँ कोही पनि डिजर्भिङ पेसेन्ट, एकदमै अब जसले आफूले सक्दैन त्यस्तो पेसेन्टहरू छ भने चाहिँ हामीसँग सम्पर्कमा तपाईँहरूले ल्याइदिनुहोस् र ती पेसेन्टहरूलाई सिलगढी लानु, सिलगढीबाट ल्याउनु, तल गएर जति प्रकारको टेस्टहरू गर्नुपर्छ, एमआरआई अनि सिटी स्क्यानको जति त्यो गर्नुपर्छ, निःशुल्क त्यहाँको सुपरिन्टेन्डेन्ट अफ हस्पिटल सिलगढीमा हामी सम्पर्क राखेर उहाँहरूसँग मिलाएर हामी जाने बित्तिकै त्यही दिनै हामी उहाँहरूलाई यो दुई प्रकारको टेस्टहरू हामी उपलब्ध गराइदिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। विशेष गरी चाहिँ अरू प्रकारले कोही पेसेन्ट गर्ने जस्तो सिलगढीमा डिस्ट्रिक्ट हस्पिटलमा गएर यो टेस्टहरू गर्नु जानु पऱ्यो भने चाहिँ 2 दिन 3 दिन चाहिँ पर्खिनुपर्छ, क्युमा हुन्छ। तर यहाँबाट हामीले उहाँलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ इमिडिएटली यहाँबाट लगेर त्यही दिनै हस्पिटलको, सिलगढी हस्पिटलको सुपरिन्टेन्डेन्टसँग बात मारेर चाहिँ उहाँलाई भनिकन चाहिँ उहाँले त्यो पेसेन्टलाई चाहिँ त्यही दिनै चाहिँ त्यो टेस्ट गराएर अनि त्यसको रिपोर्ट पनि दिइहाल्ने उहाँले हामीलाई एउटा राम्रो प्रकारको यो एउटा पोजिटिभ प्रकारले उहाँले हामीलाई यसको आश्वासन दिनुभयो।